नमस्ते साथीहरू, यहाँहरूलाई मेरो च्यानल रेसिपिजको खजानामा स्वागत छ। आज म पाकेको फर्सीको सब्जीको रेसिपी सेयर गर्न गइरहेकी छु, जुन स्वादिष्ट अमिलो पिरो गुलियो हुनेछ। साथै योसँग पुरीको नि रेसिपी सेयर गर्दैछु। पुरी र फर्सीको यो सब्जी सँगै साह्रै मिठो हुन्छ। भिडियो अन्तसम्म हेरिदिनु होला। रेसिपी मन पर्छ भने च्यानललाई लाइक, सब्स्क्राइब गरिदिनु होला ताकि नयाँ रेसिपीको नोटिफिकेसन हजुरहरू माझ आओस्। केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। सबभन्दा पहिला पुरीको लागि पिठो मुस्ने। यसको लागि आवश्यकता अनुसार पिठो, 1 सानो चम्चा कालो जिरा, 1 सानो चम्चा वा स्वाद अनुसार नुन र 1 ठुलो चम्चा घिउ। अब पिठोमा नुन, कालो जिरा, 1 ठुलो चम्चा घिउ। घिउ राख्नाले पुरी खस्ता बन्छ। यो सबैलाई हातले मजाले मिलाउने केही बेर। घिउ पिठोमा राम्ररी मुसिनु पर्छ। अब थोरै थोरै पानी राखेर पिठोलाई मुस्ने। पिठोको डौ मुसिसकेपछि त्यसमा थोरै तेल चारैतिर लाएर यसलाई छोपेर रेस्ट गर्न दिने। तबसम्म हामी सब्जीको लागि पाकेको आधा केजी फर्सीलाई तासेर धोएर सानो सानो पिसमा काटेर लिने। मसलामा 1 चम्चा धनियाँ जिराको धुलो, 1 चम्चा गुड, 1 सानो चम्चा बिरे नुन, यसले सब्जीको टेस्टलाई बढाउँछ। 1 सानो चम्चा नुन, आधा चम्चा बेसार, कलरको लागि 1 सानो चम्चा काश्मीरी खुर्सानीको धुलो, 1 सानो चम्चा अमचुर पाउडर, आधी चम्चा गरम मसला, 1 चम्चा कसुरी मेथी, 2 वटा रातो खुर्सानी, 1 तेजपात, 1 इन्च अदुवालाई कोरेसोमा कोरेको, 2 वटा हरियो खुर्सानीलाई पातलो गरेर काटेको, फुराउनलाई पचफोरन र हिङ। कराही तताएर त्यसमा तोरी तेल तताउने। यो सब्जी तोरी तेलमै पकाएको मिठो हुन्छ। तेल तातेपछि पचफोरन, रातो खुर्सानी, तेजपातलाई फुराउने, थोरै हिङ नि राख्ने। त्यसपछि अदुवा कोरेको, चप गरेको हरियो खुर्सानीलाई केही बेर पकाएर लाइट ब्राउन कलर हुन दिने। यता एउटा कचौरामा तातो पानी लिएर त्यसमा धनियाँ जिराको धुलो, बेसार, काश्मीरी खुर्सानीको धुलोलाई मिक्स गरेर कराईमा राख्ने। र मसला पकाउँदै जाने केही बेर। अनि नुन, अमचुर पाउडर राखेर चलाउने। अब गुड पनि राख्ने। र चलाउँदै मसला फ्राई गर्ने। अब कसुरी मेथी राखेर चलाउने। काटेको फर्सी राख्ने र चलाउँदै छोप्दै पकाउने 5-7 मिनेट जति।
अनि अमचुर पाउडर राख्ने। यतिन्जेलमा फर्सी पाकिसकेको हुन्छ। लास्टमा गरम मसला राखेर चलाउने। हाम्रो सब्जी रेडी छ सर्भको लागि। मुसेको पिठोको डल्ला काटेर गोलो पेडा बनाएर तयार गर्ने। कराईमा रिफाइन ओइल तताएर ग्यासको फ्लेम मिडियम राख्ने। पिठोको पेडामा थोरै तेल लाउँदै गोलो आकारमा पुरी बेलेर तयार गर्ने। यसो गर्नाले पुरी फ्राई गर्न सजिलो हुन्छ। अब तातो तेलमा एउटा एउटा पुरीलाई फ्राई गर्दै जाने। तेलमा पुरी राखेपछि हल्का माथिबाट पुन्युले थिच्नुपर्छ। यसो गर्नाले पुरी मजाले फुल्छ। अनि पल्टाएर पकाएर निकाल्ने। यसरी नै मैले सबै पुरी फ्राई गरेर निकालिसके। अब तातो तातो पुरी गुलियो अमिलो पिरो फर्सीको सब्जी सर्भ गर्नलाई रेडी छ। मैले यसलाई सेवैसँगै सर्भ गरेको छु। सबले मन पराउँछ भन्ने आशा राखेकी छु। धन्यवाद।